नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदाझैँ आज पनि विशेष वस्तुलाई लिएर यहाँहरूलाई माझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेर्दा तपाईहरुले महत्त्वपूर्ण कुरालाई चाहिँ नोटिस गर्नुहुनेछ, साथमा सिक्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा जति पनि पुस्ता चामलिङ राई युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भएको छ यहाँहरू सम्पूर्णप्रति ऋणी छु। साथसाथमा पुनः एकपटक यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेषतः आज म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएको छु। वास्तवमा तपाईँ डिएक्सन कम्पनीको सिस्टममा जोइन हुनुभएको छ र सिस्टमबाट चाहिँ एउटा राम्रो लिडर बन्न चाहनुहुन्छ भनेदेखि लिडर भनेको के हो र लिडरमा हुनुपर्ने गुणको बारेमा चाहिँ म तपाईँहरूलाई विस्तृतमा जानकारी गराउँछु, तर सटिक एउटा छोटो अनि मिठो तरिकाले यहाँहरूले चाहिँ बुझ्ने कोसिस गरिदिनु हुनको लागि आग्रह पनि गर्दछु। सम्भवतः हामी सबैजना व्यक्तिहरू जो कि जुनैसुकै क्षेत्रबाट पनि अघि बढ्न चाहन्छौँ र एउटा लिडर अर्थात् एउटा नेताको भूमिका निर्वाह गर्ने खालको आफ्नो योजनाहरू कार्यान्वयन गरेर अघि बढ्न सक्ने खालको क्षमताको विकास गर्ने एउटा चाहनाहरू हुन्छ, सबैजना व्यक्तिलाई हुन्छ। तसर्थ यदि तपाईँ यो चिजहरूमा चाहिँ अल्मली राख्नु भएको छ अर्थात् तपाईँले एउटा लिडरलाई चाहिँ छनौट गर्नलाई चाहिँ ढुकचुक ढुकचुक भइराख्नु भएको छ या अल्मली राख्नु भएको छ भनेदेखि आज तपाईँको दिमागमा म क्लियर बनाउने तर्खरमा उपस्थित भएको छु। पक्कै पनि क्लियर हुनुहुन्छ भन्ने एउटा मलाई आत्मविश्वास पनि छ। यो मेरो आफ्नो विश्वासलाई तपाईँ माझ राख्ने अनुमति पनि चाहन्छु। विशेषतः हामी अधिकांश मान्छेहरू, तमाम व्यक्तिहरू जुनसुकै क्षेत्रमा एउटा क्षेत्रगत हिसाबले होस् अर्थात् डिएक्सन कम्पनीको सिस्टमको हिसाबले होस्, हामी अघि बढ्न चाहन्छौँ र एउटा राम्रो लिडर बन्न चाहन्छौँ। तर लिडर कस्तो हुनुपर्छ भन्ने विषय चाहिँ यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण विषय रहन्छ। वास्तवमा लिडर के हो त? हरेक व्यक्तिहरूको समस्याहरूलाई समाधान गर्न त सकिँदैन, तर उहाँहरूको जिज्ञासाहरूलाई चाहिँ जिज्ञासाको चाहिँ सही तरिकाले चाहिँ एन्सर दिन सक्छौँ, अर्थात् सही तरिकाले उहाँहरूलाई चाहिँ दोहोऱ्याएर अघि बढाउन सक्छौँ र त्यही क्षमताको विकास गर्न चाहिँ वास्तविक लिडर हो। वास्तवमा हरेक मान्छेहरूको अनगिन्ती क्वेसनहरू आउँछ, ती क्वेसनको जवाफ दिनको लागि तपाईँ कुन हिसाबले चाहिँ तयार हुनुभएको छ? एउटा लिडर हुँ भनेर भन्नुहुन्छ, वास्तवमा लिडर भइसके पश्चात सही तरिकाले एन्सर दिँदै हुनुहुन्छ या गलत तरिकाले दिँदै हुनुहुन्छ, त्यो पनि त्यसमा पनि भर पर्छ। तर वास्तविक लिडर भनेको चाहिँ कस्तो हुनुपर्छ भने डिएक्सन कम्पनीको हरेक उत्पादनहरूको बारेमा ज्ञान हुनु अनिवार्य रूपमा जरुरी छ। कफीको कलर कस्तो हुन्छ, कफीको स्वाद कस्तो हुन्छ, साबुनको कलर कस्तो हुन्छ, साबुनको फिज कुन हिसाबले आउँछ, स्याम्पूको कलर कस्तो हुन्छ, स्याम्पूको फिज कुन हिसाबले आउँछ, अर्थात् डिएक्सन कम्पनीको मास्टर प्रोडक्टहरू चाहिँ कुन कुन प्रोडक्टहरू हो, ती प्रोडक्टहरूले चाहिँ कस्तो कस्तो किसिमको काम गर्छ भन्ने विषयमा चाहिँ भरपुर तरिकाले चाहिँ ज्ञान लिन अनिवार्य रूपमा आवश्यक छ यदि तपाईँ सही र सत्य अनि राम्रो लिडर बन्न चाहनुहुन्छ भनेदेखि। वास्तवमा लिडर भनेको चाहिँ प्रभाव पार्ने किसिमको हुनुपर्छ, दबाब दिने किसिमको होइन। कतिपय व्यक्ति, कतिपय लिडर साथीहरूले चाहिँ म लिडर हुँ भन्दाखेरि अधिकांश मान्छेहरूलाई चाहिँ दबाब सिर्जना गरिदिइराखेको हुन्छ। ती दबाबले भनेको चाहिँ मान्छेमा चाहिँ एउटा आक्रोश आउँछ, रिस आउँछ, अनि त्यो रिस एउटा आक्रोशले आवेशमा गएर चाहिँ त्यसले नराम्रो दुर्घटनाहरू पनि निम्ताउन सक्छ। तसर्थ हरेक व्यक्तिलाई एउटा तपाईँ लिडर बनिसकेपछि दबाब दिने होइन कि प्रभाव पार्ने किसिमको चाहिँ बन्नु आवश्यक छ। किनकि प्रभावित तपाईँले चाहिँ मान्छेलाई प्रोडक्ट सम्बन्धी नलेजै दिएर भए पनि तपाईँप्रति चाहिँ मान्छे प्रभावित बनाउनु पर्यो। सिस्टमको बारेमा राम्रो ज्ञान गुणका कुराहरू दिएर उहाँहरूले चाहिँ तपाईँप्रति चाहिँ प्रभावित बनाउन सक्नु पर्यो। तपाईँप्रति लोभियोस्, एउटा तपाईँ लिडर हो भनेदेखि लिडरप्रति चाहिँ मान्छेहरू चाहिँ लोभियोस्, ताकि तपाईँ एउटा लिडर बनिसकेपछि सही तरिकाको सही ज्ञान दिँदै हुनुहुन्छ भनेदेखि तपाईँप्रति पक्कै पनि मान्छे प्रभावित बन्छ।
तर लिडर हुँ भन्नुहुन्छ, लिडर भइसकेपछि चाहिँ दबाब मात्रै दिनुहुन्छ, यो गर त्यो गर यसो गर उसो गर भन्ने खालको चाहिँ अनगन्ती किसिमका चाहिँ दबाबहरू सिर्जना गरिदिनुहुन्छ भनेदेखि त्यो दबाबले मान्छेको दिमागमा गएर चाहिँ असर पार्न सक्छ र त्यो असरले भनेको चाहिँ एउटा क्रोध, रिस नामको चिजहरू चाहिँ सिर्जना भएर निस्किन सक्छ। तसर्थ तपाईँ जहिले पनि प्रभाव पार्ने किसिमको कामहरू गर्नुहोस्, अध्ययन त्यही किसिमको गर्नुहोस्, किनकि तपाईलाई डिएक्सन कम्पनीको उत्पादन र सिस्टमको बारेमा राम्रो तरिकाले चाहिँ कोही मान्छेले जिज्ञासा गर्नुभयो भनेदेखि तपाईले त्यही तरिकाले तपाईप्रति चाहिँ आकर्षित बढाउने हिसाबले अर्थात् डिएक्सन कम्पनीप्रति चाहिँ मोहित बन्ने हिसाबले चाहिँ प्रभावकारी हिसाबले चाहिँ मान्छेलाई चाहिँ प्रभाव पार्ने किसिमले चाहिँ सही तरिकाको ज्ञान चाहिँ तपाईले दिन सक्नुभयो भनेदेखि पक्कै पनि ती व्यक्तिलाई पनि फाइदा हुन्छ, साथमा तपाईलाई पनि फाइदा हुन्छ, किनकि तपाईप्रति त्यो व्यक्ति प्रभावित बन्यो, साथमा त्यो व्यक्ति र तपाईँ प्रभावित बनेर चाहिँ एकअर्कामा सहकार्य गरेर अघि बढ्नु भनेको कम्पनीको पनि मुनाफा हो। कम्पनीको मुनाफा हुनु भनेको तपाईँ, म अर्थात् हामी समग्र डिएक्सन प्रेमीहरूको फाइदाको कुरा हो। तसर्थ जहिले पनि मान्छेलाई चाहिँ के गर्नु पर्यो, प्रभावित बनाउने किसिमको एउटा राम्रो शिक्षा लिएर अर्थात् राम्रो किसिमको अनुभव लिएर मान्छेलाई चाहिँ प्रभाव बनाउने किसिमको, प्रभाव पार्ने किसिमको चाहिँ हामीले ज्ञानको विकास गर्न सक्यौँ भनेदेखि पक्कै पनि तपाईप्रति मान्छे आकर्षित बन्नेछ र त्यो आकर्षणले गर्दाखेरि तपाईको सही तरिकाको ज्ञान दियाइले, सही तरिकाको प्रभावित किसिमको चाहिँ एउटा शिक्षा दियाइले तपाईँ, म अर्थात् हामी समग्र डिएक्सन प्रेमीलाई फाइदा पुग्नेछ। तसर्थ दबाब सिर्जना गर्ने किसिमको लिडर होइन, प्रभाव पार्ने किसिमको लिडर बन्ने कलाको विकास गर्नु अनिवार्य रूपमा जरुरी छ। किनकि यो एउटा भनाइ सत्य छ कि जो व्यक्ति चाहिँ एउटा असल लिडर बन्न खोज्दैछ, जो व्यक्ति चाहिँ मान्छेलाई चाहिँ प्रभाव पार्ने किसिमको एउटा लिडर बन्न खोज्दैछ भनेदेखि त्यो व्यक्तिले जहिले पनि अगाडि छातीमा चाहिँ आगो लगाइदिन्छ। पछाडि लगाइयो भनेदेखि ती दबाबहरूले चाहिँ पछाडिको भागमा चाहिँ आगो लाग्छ। ती पछाडि लागेको आगोहरूले भनेको चाहिँ खरानी बनाउँछ, ध्वस्त बनाउँछ। रिस, आवेश अनि क्रोधहरू कहाँबाट जन्माउँछ? मान्छेको हरेक व्यक्तिको यी पछाडिबाट आउने रिसहरू, आवेशहरूले गर्दाखेरि त्यसमा धुवाँ लाग्छ अनि खरानी हुन्छ र त्यसले विभिन्न किसिमको दुर्घटनाहरू पनि निम्ताउन सक्छ। तसर्थ तपाईँले पछाडि होइन, अगाडि छातीमा चाहिँ आगो लाग्ने किसिमको चाहिँ मान्छेलाई चाहिँ प्रभावित बनाउनुहोस्, साथमा मोटिभेट गर्नुहोस्। किनकि पछाडिबाट लागेको आगोले मान्छेलाई खरानी बनाउँछ भनेदेखि अगाडि छातीबाट लागेको आगोले भनेको चाहिँ इतिहास रच्नको लागि मद्दत पुर्याउँछ र त्यो व्यक्तिले नै इतिहास रच्छ जो व्यक्तिको अगाडि एउटा छातीबाट चाहिँ आगो बलेर निस्किन्छ, अर्थात् चाहना, एउटा उत्सुकता नामको चिज निस्किन्छ, त्यो व्यक्तिले नै भोलिका दिनमा एउटा इतिहास रच्न सक्छ। तसर्थ इतिहास रच्ने खालको व्यक्ति, इतिहास रच्ने खालको लिडर बन्न चाहनुहुन्छ भनेदेखि दबाब होइन, प्रभाव पार्न सिक्नुहोस्, पछाडिबाट होइन अगाडिबाट मान्छेलाई चाहिँ आगो लगाउन सिक्नुहोस्, ताकि त्यो आगोले भनेको एउटा राम्रो अनि असल तरिकाको चाहिँ इतिहास रच्नको लागि मद्दत पुगोस्। हामी समग्र डिएक्सन प्रेमी मित्रहरूको लागि चाहिँ यो अति आवश्यक चिज छ। प्रभाव बनाउनुहोस्, प्रभावित बनाउनुहोस्। तपाईँले आफैले प्रोडक्टहरू युज गरेर, प्रयोग गरेर, डेमो गरेर देखाउनुहोस्, ताकि तपाईँ आफै अगुवा एउटा लिडर बन्दै हुनुहुन्छ भनेदेखि स्वयं तपाईँ आफैले गरेर देखाउने हो। अगाडि प्रभाव बनाउनुहोस्। कफीको स्वाद कस्तो हुन्छ तपाईँ आफैले चाखेर देखाउनुहोस्। मसरुम अर्थात् आरजिजिएलको स्वादहरू कस्तो हुन्छ, त्यसले गर्ने फाइदाहरू के के हो, त्यो चिजहरू स्वयं तपाईँले प्रत्यक्ष रूपमा खाएर अरूलाई देखाउनुहोस्, ताकि तपाईँप्रति प्रभावित बनोस्। हिजोको दिनमा तपाईँले केही चिजहरू जान्नुहुन्थेन, एउटा नाम सुद्धा बोल्न सक्नुहुन्थेन, तर डिएक्सन कम्पनीको सिस्टममा आइसकेपछि तपाईँले अधिकांश शिक्षाहरू सिक्नुभयो। साथमा संस्कार के हो, परम्परा के हो, को मान्छेसँग कसरी बोल्नुपर्ने, कस्तो किसिमको व्यवहारहरू गर्नुपर्ने, यी सबै चिजहरू तपाईँले सिकिसक्नु भइसकेपछि पक्कै पनि तपाईँको आफ्नो यो आफ्नो मुखबाट आउने एउटा आवाज बनेर आउने चिजलाई चाहिँ प्रभावित हिसाबले चाहिँ शब्द छनौट गरेर मान्छेको दिमागमा चाहिँ चट्ट एउटा तातेको तेलमा चाहिँ जिरा मसला हाले जस्तो चाहिँ त्यो मान्छेको एउटा के गरौँ, के सोचौँ, के बोलौँ, के सिकौँ भन्ने खालको चाहिँ उत्सुकताहरू जागिरहेको दिमागमा चाहिँ तपाईँले सकारात्मक किसिमको सकारात्मक सन्देश अर्थात् सकारात्मक कुराहरू चाहिँ त्यो दिमागमा प्रभावित हिसाबले चाहिँ चट्ट लगाइदिनु भयो भनेदेखि उहाँको दिमागमा एउटा राम्रो क्लिक बस्नेछ, राम्रो छाप बस्नेछ अनि त्यो छापले भनेको चाहिँ इतिहास रच्नका लागि मद्दत पुर्याउँछ। तसर्थ डिएक्सन कम्पनीको हरेक उत्पादनहरू मानव स्वास्थ्यको लागि अत्यन्तै प्रभावकारी छ, प्रभावशाली छ। यो चिज हामी सबैजना जो व्यक्तिले अध्ययन गरेका छौँ, जो व्यक्तिले उत्पादनहरूको प्रयोग तथा सेवन गरेका छौँ, उहाँलाई 100मा 100 थाहा छ। जो व्यक्ति नयाँ बनेर आउँदै हुनुहुन्छ ती व्यक्तिहरूको लागि हामी 100मा 100% थाहा भएको व्यक्तिहरूले चाहिँ प्रभावित हिसाबले चाहिँ उहाँहरूप्रति राम्रो सन्देश दिने र राम्रो शिक्षा दिने, राम्रो तरिकाले उत्पादन र सिस्टमको बारेमा सिकाउने काम गरियो भनेदेखि पक्कै पनि तपाईँ पनि सफल, म पनि सफल, हामी सबैजना सफल, अर्थात् लिडर बन्न चाहने व्यक्तिहरू क्वालिटी लिडर बन्न सक्नुहुन्छ। यो सबैको मस्तिष्कमा जाओस्। तसर्थ फेरि पनि अन्तिममा भन्छु, दबाब दिने खालको लिडर होइन, प्रभाव पार्ने खालको लिडर बन्न सिक्नुहोस् र पछाडिबाट आगो लगाउने होइन, अगाडि छातीबाट आगो लाएर मान्छेको दिमागको ढकनलाई खोलेर जति पनि नकारात्मक चिजहरू छ ती सबै चिजलाई डिलिट गरेर सही र सत्य अनि सकारात्मक चिजहरूलाई चाहिँ अघि बढाउने खालको एउटा योद्धा खडा गर्ने खालको व्यक्तिको निर्माण गर्नका निमित्त हामी सबैजना लागि परौँ भन्ने शुभ सन्देश दिँदै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। बीचमा म यहाँमाझ नियमित रूपमा उपस्थित भइरहेको छु ताकि तपाईहरुको प्रतिक्रिया, तपाईहरुको माया, हौसला, साथ, सपोर्टले गर्दाखेरि अहिलेसम्म छु। आगामी दिन अझै भरपूर तरिकाले तपाईहरुमाझ उपस्थित हुने बाचा म यहाँमाझ गर्न चाहन्छु। त्यसको लागि तपाईहरुको सदैव माया रहिराखोस्, सदैव हौसला रहिराखोस् भन्ने कामना पनि गर्न चाहन्छु। साथसाथमा जाँदा जाँदै यदि पुस्ता चामलिङ राई युट्युब च्यानललाई कोही कसैले नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र आफ्नो आफ्नो प्रतिक्रिया जनाइदिनु हुनका लागि पनि आग्रह गर्दै यहाँमाझबाट बिदा हुन चाहे। फेरि आउने भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।